महासङ्घका पदाधिकारी साथीहरू, सबै सञ्चारकर्मी साथीहरू, नेपाल पत्रकार महासङ्घ केन्द्रीय समितिले पोखराका पत्रकार अर्जुन गिरीलाई विद्युतीय कारोबार ऐन अन्तर्गत नेपाल प्रहरीको पनि सीबीआईले केही दिन अगाडि गएको मङ्गलबार हैन पक्राउ गरी समाचार लेखेको भरमा उहाँलाई पक्राउ गरी हिरासतमा राखेको र मुद्दा चलाइएको कारोबार ऐन, विद्युतीय कारोबार ऐन 48 र 49, 47 र 48 बमोजिम उहाँलाई कारवाहीको प्रक्रिया अगाडि बढाइएको विरुद्धमा देशभरि आज एक घण्टा जिल्ला प्रशासन कार्यालय अगाडि धर्ना कार्यक्रम गर्ने आयोजना को आह्वान गरे अनुसार नेपाल पत्रकार महासङ्घ इलाम शाखाले को अगुवाईमा यो कार्यक्रममा हामी छौँ र यो धर्ना कार्यक्रमको समय सकिएको छ। र विद्युतीय कारोबार ऐनलाई खारेज नगरेसम्म सञ्चारकर्मीहरूले समाचार लेखेको आधारमा यो कारोबार ऐन अन्तर्गत पक्राउ गरिएको छ र यो प्रेस स्वतन्त्रताको विरोधी छ भनेर अहिले विद्युतीय कारोबार ऐन 2063 को दफा 74 र 47 र 48लाई खारेजीको माग गर्दै हामी देशभरि आन्दोलनमा छौँ। नेपालका सबै सञ्चारकर्मीहरू आन्दोलनमा छौँ हाम्रो छाता सङ्गठन मार्फत र हामी त्यही अनुसार यो कार्यक्रममा छौँ। र पत्रकारहरूले यस्ता किसिमका हरकतहरू अहिले लोकतन्त्रमा पनि भोगिराख्नु परेको अवस्था छ। हिजो साईकालमा जस्तो अवस्था थियो त्योभन्दा अलिक खतरनाक अवस्थाको अहिलेको अवस्था फेरि सिर्जना भएको छ र हामी लोकतन्त्रमा विश्वास गर्ने, लोकतन्त्रलाई चाहिँ संस्थागत गर्नलाई कलम चलाइरहेका पत्रकारहरूलाई फेरि यो विद्युतीय कारोबार ऐन 2063 को दफा 47 र 48ले जुन किसिमको व्यवस्था गरेको छ यो खारेज नगरेसम्म पत्रकारहरूले नियमित रूपमा आन्दोलन गर्ने र यो सरकारलाई फिर्ता गर्न बाध्य गराउने हाम्रो आह्वान नेपाल पत्रकार महासङ्घ केन्द्रीय समितिले गरेको छ।